हाम्रो लिखु गाउँपालिका वडा नम्बर 6 मा सामुदायिक अन्तर्गतका विद्यालयहरू तीनवटा, जसमा एउटा चाहिँ उच्च माध्यमिक विद्यालय अथवा अहिले चाहिँ माध्यमिक विद्यालय नै भनिन्छ, जुन महेन्द्र महेशदेव मावि त्यो पुरानो विद्यालय भयो। त्यसपछि अन्य दुईटा आधारभूत विद्यालय, एउटा बच्छाला आधारभूत विद्यालय र एउटा सिद्धि गणेश प्राथमिक विद्यालय, तीनटा सामुदायिक विद्यालय पर्छ र दुईवटा चाहिँ प्राइभेट बोर्डिङ स्कुलहरू कक्षा 10 सम्म सञ्चालन भएका ज्योतिकुञ्ज एकाडेमी र सही बोर्डिङ स्कुलहरू छन्। महेन्द्र महेशदेव माध्यमिक विद्यालयमा चाहिँ हामीले यो स्थानीय निकाय आउनुभन्दा अगाडिदेखि नै हामीले प्राविधिक शिक्षा सञ्चालन गरिसकेका थियौँ। अनि त्यो प्राविधिक शिक्षा अन्तर्गत त्यहाँ कम्प्युटर ओभरसियर, सब ओभरसियर र ओभरसियर बनाउने काम विद्यार्थीहरूलाई त्यहीँबाट उत्पादित हुन्छन् अथवा यो चाहिँ स्किल म्यान पावर निर्माण गर्ने कामको लागि त्यो विद्यालय अहिले लागिरहेको छ। र त्यसको लागि चाहिँ नि हाम्रो कम्प्युटर व्यवस्थापन गर्ने जस्ता कुराहरू जुन सशर्त अनुदानबाट शिक्षा मन्त्रालय अन्तर्गत पर्ने सशर्त अनुदानका बजेटहरू प्रशस्तै रूपमा आउँछन्, किनभने लिखु गाउँपालिकाकै एकमात्र प्राविधिक विद्यालय त्यही हो। अरू तीनवटा सामुदायिक माध्यमिक विद्यालयमध्ये एकमात्र प्राविधिक विद्यालय महेन्द्र महेशदेव मावि भएकोले त्यसलाई सशर्त अनुदानबाट प्रशस्तै बजेटहरू विनियोजन हुन्छन्, त्यही बजेटबाट नै त्यो टेक्निकल एजुकेसन चलिरहेको छ।
विद्यालयहरूमा शैक्षिक क्षेत्रमा राम्रै चासो देखाएको मैले पाएँ र अन्य विद्यालयहरूको पूर्वाधार विकास र शैक्षिक गतिविधिमा पनि उहाँहरूको योगदान छ। त्यसको सँगसँगै हाम्रो विद्यालयमा पनि जस्तो 6 नम्बर वडाको बजेटबाट, पहिलो आर्थिक वर्षको बजेटबाट हामीलाई यहाँ नयाँ भवन बनाउनको लागि यो जग्गाको अलिकति कमी थियो। जग्गा हामीले खरिद गऱ्यौँ। जग्गा खरिद गरे तापनि भौतिक संरचना, भवनको संरचना निर्माण गर्नको लागि त्यो उपयुक्त खालको घडेरी थिएन। त्यसकारण हामीले त्यो वाल पर्खाल बनाउने काम गर्दै थियौँ। त्यसै क्रममा हाम्रो वडा अध्यक्षज्यूले हामीलाई 7 लाख रुपियाँ दिनुभयो। त्यसबाट हामीले यो रिटर्निङ वाल पनि बनायौँ र यो घडेरी बन्यो, राम्रो घडेरी बन्यो। त्यसपछि हामीले नयाँ भवन पनि बनाउन सक्यौँ। त्यसबाहेक अन्य क्षेत्रहरूमा पनि शैक्षिक गतिविधिको कुरामा, शैक्षिक गुणस्तर विकासमा अतिरिक्त क्रियाकलापको क्रममा पनि हाम्रो गाउँपालिकाले समय समयमा हामीलाई योगदान, शैक्षिक क्षेत्रमा योगदान गर्नुभएको छ। जस्तो हामीले एकपटक परार यो पालिकाभरिका प्रधानाध्यापकहरूलाई एउटा शैक्षिक भ्रमण कार्यक्रम पालिकाले आयोजना गरेको थियो, त्यो पनि भयो। त्यसबाहेक अन्य कार्यक्रमहरू पनि भएको छ, गरेका छन्। त्यस्तै अब यो कोभिडको टाइममा कोभिडको सङ्कटबाट बचाउँदै विद्यार्थीहरूलाई भौतिक रूपमा उपस्थित गराएर पठन पाठन गराउनु पर्ने भयो। त्यो बेलामा जस्तो स्वास्थ्य सामग्रीहरूका कुराहरू, मास्कका कुराहरू, सेनिटाइजरका कुरा, साबुनका कुराहरू, अब खाने त्यो हात धुने पानी सानी ट्याङ्की, यी सब कुरामा पनि पालिकामा हामीले माग गऱ्यौँ र पालिकाले त्यो बेलामा पनि हामीलाई सहयोग गरेको छ। हाम्रो विद्यालयमा चाहिँ यो एउटा टेक्निकल एन्ड भोकेसनल स्कुल पनि हो।
त्यसको लागि हामीले सशर्त अनुदानमा अटोमेटिक आउँछ। यदि त्यहाँको हेडमास्टर व्यवस्थापन समितिको बैठकमा हेड सर हामी बसेर छलफल गर्दा केही कुरा नपुगेको अवस्था, जस्तै कम्पाउन्डिङ गर्ने कुरा भयो, विद्यालयलाई कम्पाउन्डिङ गर्ने कुरा चाहिँ आएन, अनि कम्पाउन्डिङ गर्ने काम चाहिँ हामी व्यवस्थापन समिति मिटिङ बसेर वडाबाट विनियोजन गरेर त्यो विद्यालयलाई सेक्योर बनाउने काम चाहिँ त्यति गरियो बाहिरी आउटडोरमा। अनि त्यसपछि अर्को तार जालीहरू बनाउनु, तार जालीले कम्पाउन्डिङ गर्ने काम पनि हामीले वडा तौरबाटै गरियो। त्यस्तै गरी एउटा बिल्डिङ अधुरो अवस्थामा रहेको थियो, त्यसलाई अधुरो अवस्थालाई ढलान गर्ने काम र के ट्रस्ट हाल्ने काम पनि गाउँपालिका स्तर वडा स्तरबाट गर्ने काम गरियो। अनि त्यसपछि अब फिजिकल्ली रूपमा चाहिँ के अरे आउटडोर गेमहरू खेल्ने चाहिँ अलिकति भूगोल हामीसँग साँघुरो ग्रामीण भेग भएकोले चौर पनि अलि साँघुरो भएकोले चौर चाहिँ हामीले व्यवस्थापन गर्न, अलिक जग्गा चाहिँ हामीले व्यवस्थापन गर्न अलिक गाह्रो छ। त्यसको अप्ठ्यारा पक्ष भनेको चाहिँ विद्यार्थीहरूलाई यसो खेलकुद मैदानहरू अनि इन्टरटेनमेन्ट गर्ने कुराहरूको लागि चाहिँ ग्रामीण भेग अनि ग्रामीण भेगमा चाहिँ जग्गा अभाव अनि सानो चौर भएको कारणले गर्दा अलिकति कन्जस्टेड फिलिङ भएको छ। त्यसलाई पनि बिस्तार बिस्तार हामीले माथि लामपाटीमा खेलकुद मैदान भनेर चाहिँ बनाएका छौँ। त्यो खेलकुद मैदानलाई चाहिँ सायद पछि त्यही विद्यालयलाई सिफ्ट गराएर विद्यार्थीहरूलाई त्यो खेलको लागि चाहिँ त्यो लामपाटीको फुलपाती चौर भन्ने ठाउँलाई चाहिँ प्रयोग गर्ने सकिन्छ कि भन्ने कुरा चाहिँ छलफलको रूपमा गइरहेको छ। बच्छाला आधारभूत विद्यालयमा कस्तो छ भने त्यो बाटोमा छ, मध्यपहाडी लोकमार्गको हाइवेमै छ। अब हामी निर्वाचित हुने बित्तिकै त्यो हाइवेमा विद्यालय चलाउनु हुँदैन। अब पहिला त सानो बाटो थियो, सानसाना आइचरहरू गुड्थे, त्यति डिस्टर्ब हुने थिएन। अब त मध्यपहाडी लोकमार्ग भनेपछि त गाडीको चाप बढी हुने भयो, सडकमै जोडिएको, विद्यालय खेल्ने मैदान पनि नभएको, विद्यार्थीहरूलाई डिस्टर्ब पनि हुने, विद्यार्थीहरूलाई चाहिँ एक्सिडेन्ट पनि हुन सक्ने खतरा भएको सोचेर हामीले त्योभन्दा नजिकैको माथि टारको वनमा चाहिँ हामी स्थानीय सरकारवालाहरू मिलेर वनको सालका रुखहरूलाई धेरै डिस्ट्रोय नगरिकन अलिक पातलो भएको ठाउँ जग्गा खारेर त्यो पुनर्निर्माण प्राधिकरणको डिएलपिआईबाट 8 कोठे बिल्डिङ बनायौँ, त्यहाँ सिफ्ट गर्नुपर्छ भनेर। त्यसपछि त्यो कोठाले त फेरि पुग्ने भएन, हामीले त्यसलाई मावि पनि लैजानु पर्ने छ, किनभने त्यो फाँटको घनत्व बढी भएको छ, जनघनत्व, विद्यार्थी सङ्ख्या चाप बढ्दैछ, अब त्यसलाई चाहिँ कक्षा कोठा पुर्याउनु पर्यो, मावि पनि लानु पर्यो भनेर फेरि त्यो बिल्डिङ बनिसक्ने बित्तिकै हामीले फेरि डिएलपिआईसँग कोअर्डिनेसन गरेर अर्को एउटा बिल्डिङ बनाउनको लागि पनि हामीले पहल गऱ्यौँ। लिखु गाउँ त्यसमा पहल गर्ने चाहिँ लिखु गाउँपालिका अध्यक्ष ध्रुव श्रेष्ठ र म आफै जाइकामा गएर डिएलपिएममा गएर चाहिँ त्यहाँ एउटा 6 कोठे बिल्डिङ, 3 तलाको 2 कोठाको 6 कोठे बिल्डिङ जमिन जति छ त्यही अनुसारको उसले निर्माण गरिदिन्छु भन्यो। त्यसपछि त्यो जाइकाको ठेक्काबाट अहिले काम भइरहेको छ। अब यसरी 14 कोठे बिल्डिङ हामीले बच्छाला आधारभूत विद्यालय बनाएर त्यहाँ सिफ्ट गर्दैछौँ।
यस बछाला स्कुलमा अनि यसो 6 रुम, 6 कोठेको रुम बनिरहेछ थर्ड फ्लोरसम्म, अनि एउटा फिमेल टोयलेट पनि छ एट्याच। यसमा चाहिँ एउटा तल फ्लोरमा चाहिँ दुइटै स्टुडेन्ट रुम छ, अनि सेकेन्ड फ्लोरमा चाहिँ एडमिनिस्ट्रेसन ब्लक, अनि त्यसमा पार्टिसन वाल ब्लक भएर त्यसमा प्रिन्सिपल रुम पनि छ, अनि यतापट्टि चाहिँ लेफ्ट साइडमा चाहिँ टिचर रुम छ, अनि माथि चाहिँ एउटा लाइब्रेरी छ, अनि एउटा कम्प्युटर ल्याब छ। महिलाको लागि जुन अपाङ्गहरूको पनि छ, जसको कमोड पनि छ, कमोडको लागि, अनि त्यसमा चेयर सेयर सबै हुन्छ, अनि दुईवटा प्यान सिट पनि छ। हामीहरू चाहिँ यो चाहिँ स्कुल बछाला स्कुल लिखु गाउँपालिका वार्ड नम्बर 6 मा पर्यो। अब सबैजना राम्रोसँग कोअर्डिनेसन गरेर नै हामीहरू चाहिँ यो गरिरहेको छौँ। हामीहरू चाहिँ वार्ड अध्यक्ष सर पनि आउनुहुन्छ, के भन्छ प्रिन्सिपल सर पनि आउनुहुन्छ, हेड सर महादेव सर नाम हुनुहुन्छ, अनि मेयर सर पनि आउनुभएको थियो एकचोटि। अनि त्यहाँचोटि हामीहरू चाहिँ जुन सहयोग छ, केही डकुमेन्ट छ, एसएम फर्म भयो, जुन कसैमा डकुमेन्टेसन भयो भने तिनीहरू आएर म सर यहाँ यस्तो छ, यो यस्तो छ, आएर अलि हामीहरूसँग कोअर्डिनेसन राम्रै हो, बन्डिङ त राम्रै हो, अहिलेसम्म केही प्रब्लम भएको छैन यहाँदेखि कन्स्ट्रक्सन। हामीहरू चाहिँ जाइकाले चाहिँ यो चाहिँ हामीहरूलाई किन राखेको, जाइकाले किन यहाँ चाहिँ केही पनि नहोस्, मिलमिलावट नगर। अब हुन्छ नि जाइकाको टिम नभए चाहिँ अलिक कन्ट्र्याक्टरले हुन्छ नि त लापरवाही गर्छ, हामीहरू त्यस्तो गर्न दिएला अहिलेसम्म गरेको छैन। यहाँ जति बिओक्यूमा छ, जति रेसियोमा छ, जेमा छ त्यस्तैमा बनिरहेको छ यो बिल्डिङ। हेड सर पनि वार्ड अध्यक्ष सर पनि भन्नुभयो केही मिलावट नगर, हाम्रो चाहिँ बालबालिका यहाँ पढ्छ।
40 सालबाट यसमा टहरो हालेर यहाँ सुरुवात गरिएको रहेछ। म यहाँ 2045 सालदेखि काम गर्दै आएको हुँ र यसको 45 सालदेखि काम गर्दै आएर अहिलेको अवस्थामा आइपुग्दाखेरि अब हामीलाई सबैतिरबाट यो पहिला त यहाँ क्लास यहीँ बिल्डिङ बनाउनुको लागि पनि धेरै पहल गऱ्यौँ, तर यहाँ यो ठाउँको जग्गा 1 रोपनी 5 आना मात्रै भएको र यो बाटोले पनि अहिले त्यो बाटो जति लगभग अहिले बाटो लोकमार्गले खाइसकेको, बाटोमा परिसकेको कारणले गर्दाखेरि 1 रोपनी जति जग्गा बाँकी होला। त्यसले गर्दा यहाँ बिल्डिङ कुनै पनि अब संस्थाले बिल्डिङ बनाउन जग्गा अपुग भइदियो। अनि टाइममा हामीले अलि अगाडिदेखि बिल्डिङ बनाउन सकिएन। अनि अलि पछाडि 3 साल अगाडिबाट हामीले त्यहाँ गाउँपालिका, वडा कार्यालय सबैको समन्वयमा स्थानीय सबै समाजसेवी, बुद्धिजीवी सबैको भेला गराएर होइन अब यहाँ भएन, भविष्यको लागि हामीले अन्त यसलाई सर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यहाँ सर्वसम्मत रूपमा चाहिँ त्यो ठाउँ व्यवस्था मिलाएका छौँ। र यसको लागि पूर्ण रूपमा वडा कार्यालय, वडा अध्यक्षज्यूको पहल, गाउँपालिकाको पूर्ण सहयोगका साथ हामी अघि बढेका छौँ। स्थानीय समाजसेवीहरूको पनि पूर्ण रूपमा यसमा सहयोग छ र त्यसले गर्दा त्यहाँ अहिले बिल्डिङ बन्दैछ र भविष्यमा हामी यसलाई आधारभूतबाट मावि तहमा लैजाने हाम्रो उद्देश्य रहेको छ। अब माथिल्लो विद्यालयमा सरिसके पछाडि यो विद्यालयको शैक्षिक सुधारको लागि पनि उहाँहरूले आफ्नो आफ्नो ठाउँबाट विभिन्न ठाउँबाट सहयोग, आर्थिक सहयोग जुटाउने क्रमदेखि लिएर होइन अब पढाइको शैक्षिक गुणस्तर बढाउनको लागि एकदमै सहयोग गरिरहनु भएको हामीले पाएका छौँ। सबै क्षेत्र वडा कार्यालयदेखि गाउँपालिकासम्म सबैबाट। वडा अध्यक्ष भूमिका एकदमै राम्रो, विद्यालय सामाजिक संस्थाको विकासको लागि एकदमै उहाँको महत्त्वपूर्ण then रहेको छ। बेला बेलामा आएर के कसो छ, समस्या यस्तो छ, अब हामी गर्दैछौँ होइन, अझै केही थप केही समस्या अहिले तत्काल केही परेका समस्या हामीबाट यहीँबाट हुने समस्याहरू केही छन् भने त्यो छिटै त्यसलाई हामी समाधान गरौँ भन्ने किसिमका सरसल्लाह सहयोगहरू बेला बखतमा आएर गइरहनु भएको।
अब यसरी सिफ्ट गरिसकेपछि अब त्यसलाई मावि चलाउने भनेर फेरि अस्तिको गाउँसभाबाट पनि हामीले निर्णय गरिसकेका छौँ। गाउँसभाले मावि चलाउने भनेर निर्णय गरिसकेका छौँ। अब मावि तल्लो भेगमा एउटा र माथिल्लो ग्रामीण भेगमा एउटा गरी दुईटा मावि बनाउने लक्ष्यका साथ हामी त्यो बच्छालाको व्यवस्थापन समिति, हामी स्थानीय सरकार अभिभावकसहितको भेला राखेर मावि बनाउँ भन्ने सहित गाउँसभाबाट पास गरेर त्यो गरेका छौँ। कम्युनिटी विद्यालय र एउटा संस्थागत विद्यालयको बिचमा कस्तो कोअपरेटिभ ढङ्गले गर्ने भन्नुभएको छ। जस्तै हामीले के गरेका छौँ भने त्यो संस्थागत विद्यालयका विद्यार्थीहरू पनि अब हाम्रै भेगका विद्यार्थीहरू हुन् अथवा हाम्रै जनताका विद्यार्थीहरू हुन्, तिनीहरू पनि हाम्रै भूगोलका भएको कारणले गर्दा कोभिडको बेलामा चाहिँ हामीले के गर्यौँ भने सबै विद्यालयलाई, चाहे संस्थागत हुन् चाहे सामुदायिक हुन्, हामीले पूर्वाग्रह, स्वास्थ्य त सबैको विद्यालय पो प्राइभेट र सरकारी भन्ने हुन्छ, तर जनता त सबै हाम्रो स्थानीय सरकारका हुन्। भनेपछि हामीले कोभिडको बेलामा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा गाउँपालिकाले स्वास्थ्य सामग्री प्रवर्धन गरेर, त्यस्तै गरी पानीको प्रवर्धन गरेर, त्यस्तै गरी मास्कको प्रवर्धन गरेर, सेनिटाइजरको प्रवर्धन गरेर एकदम सुरक्षित किसिमको सोसियल डिस्टेन्स मेन्टेन सहितको विद्यालय कसरी चलाउने भन्नेका साथ गत वर्षको कोभिडको बेलामा हामीले सबैलाई बराबरी रूपमा चाहिँ आर्थिक विनियोजन गरेर ती विद्यालयहरूले चाहिँ पठन पाठनलाई सुचारू गराए। यसको अर्थ हामीले प्राइभेट र त्यो मापदण्डमा, स्वास्थ्यको मापदण्डमा चाहिँ प्राइभेट र पब्लिक भनेर हामीले विभेद गरेनौँ। सबैलाई मिटिङमा हेडमास्टरको मिटिङ बोलायौँ र विद्यार्थी सङ्ख्या ल्याउनुहोस् भन्यौँ। त्यो विद्यार्थी सङ्ख्याको आधारमा हामीले दिन सक्ने स्थानीय स्रोत साधन छुट्याइदियौँ, बजेट विनियोजन गऱ्यौँ, त्यो अनुसार सबैलाई डिस्ट्रिब्युट गरेर चाहिँ हामीले गरेका छौँ।